हिमाली हिन्दू अधिराज्य कायम भएन भने हाम्रो देश बटवारा हुने अवस्था छ। बटवारा कहाँनिर हुने हो भने भारतका पूर्ववर्ती राज्य मणिपुर, मिजोरम, केरला, हेर्नुहोस् नागाल्यान्ड, त्यहाँ जुन मान्छे कम्युनिस्टको नाममा मारिरहेको छ अहिले त्यहाँको प्रोक्सी डिप स्टेट गभर्मेन्ट हो त्यो। यो सरकार एनजिओ आइएनजिओले चलाउँछ, नेपालीको हातमा छैन। यो हामीले भन्न खोजेको यहाँनिर हो। नेपालमा यिनै राजनीतिक दलबाट अगाडि बढ्दा संसदको सबभन्दा ठुलो दुईटा दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको मुद्दा लिएर सरकार बन्या हो। त खै त संशोधन त भएन। त संशोधन नहुँदा नहुँदै उहाँहरूले चिनिया महासङ्घमा गएर चिनिया जनमुक्ति सेनाको फ्रेमवर्कमा बिआरआई लिएर आउनुभयो। त चिनिया मित्रहरूको कुनै पनि यहाँ प्रोजेक्ट आउनु हुँदैन भन्ने एउटा डक्ट्राइन बोकेर बसेका इन्डो पश्चिमाहरू त्यो मुभमेन्टका विरुद्धमा जानुपर्ने, तर खास गरिकन त काङ्ग्रेस एमाले एक भएर आए। अब योबाट पनि हुँदो रहेछ भनेर पश्चिमाहरूलाई पनि करेक्सन गर्नु पर्यो। ऐतिहासिक दिनमा छौँ। त्यो दिन थियो हाम्रा वीर वीराङ्गना सपुतहरूले हिमाली हिन्दू अधिराज्यलाई पुनः एकीकृत गरेको। भनौँ हामीले पहिला पनि निरन्तर भनिरहेछौँ, यो देश सनातन किराँत बोन र बौद्धनाथ शिवभूमि हो, शैवभूमि हो। यो शिवको भूमिमा किराँतपछि लिच्छिबेन, लिच्छिबेनपछि जोसुकै भन्नुहोस्, पालपाली ठकुरी सेन भन्नुहोस्, मल्ल लिच्छिबेन सबै शाह, द्रव्य शाहको इतिहासदेखि पृथ्वीनारायण शाह, बहादुर शाह, बडा महाराज पृथ्वीनारायण शाह र बहादुर शाहको अंश अवतार लिगेसी ज्ञानेन्द्र महाराज सरकारले, श्री 5 महाराज ज्ञानेन्द्र सरकारले आज 2061 साल माघ 19 गते आज एउटा स्टेटमेन्ट दिनुभएको थियो। उहाँले चाहिँ मलाई 3 वर्षको लागि, मात्रै 3 वर्षको लागि तपाईँहरूले समर्थन गर्नुहोस्। यो व्यथिति आजसम्म बाटो बिराएका मनुष्यहरू, हाम्रै नेपाली आमाका पृष्ठभूमिमा सब जन्मेका सपुतहरू र ती सपुतहरूले जो जति बाटो बिराएका छन् उहाँहरूलाई म सकल हाम्रा मानिसहरूलाई हाम्रो एक ठाउँमा ल्याएर म निर्वाचन मार्फत तपाईँहरूलाई सुम्पेर जान्छु भनेर उहाँले एउटा स्टेटमेन्ट दिएको, एउटा इतिहासमा आफ्नो वक्तव्य दिएको दिन हो त्यो माघ 19 गते। र हामी त्यसको समर्थनमा छौँ। कैयौँ यही देशमा जन्मेका नेपाली आमाको यसै धरतीका छोराहरूले आज त्यस दिनलाई कालो दिन भनेर पनि आयो, सञ्जालमा आयो। यसलाई हामी खेद भर्सना व्यक्त गर्न चाहन्छौँ र हामी यो वीर गोर्खाली मिडिया समूह र तपाईँ राष्ट्रको चौथो अङ्ग सम्पूर्णलाई हामी फेरि पनि तपाईँलाई स्वागत गर्दै यहाँ हाम्रा श्रद्धेय नेतृत्व विद्वान वक्ता आदरणीय लक्ष्मी दिदु लगायत रन्जान खराल देश सम्पूर्ण यहाँ आइसक्यो हाम्रो साथीहरूको। र मुद्दा त्यही हो, मुद्दा हाम्रो मुख्य मुद्दा भनेको रास नेपालको एकीकरणको लिगेसी र प्राचीन हिमाली हिन्दू अधिराज्य नेपाल। यो चाहिँ खास गरिकन हिन्दू अधिराज्यमा सनातन जोडिएको छ। यसमा यहाँ धेरै प्रकारका धेरै जाति जनजाति भाषी हामी मिलेर बसेको देश र त्यसलाई चाहिँ 4 जात 36 वर्ण त्यसलाई छुट्टै एउटा चाहिँ त्यो संस्कृतबाट व्याख्या गरेर हो। त्यो फेरि यहाँ अहिले मानिसहरूले यहाँ जातमा विभाजन गर्छन्, क्षेत्रीय ब्राह्मण वैश्य शूद्र, अनि त्यो धेरै कुराहरू यो विदेशीहरूले लादिएको छ। त्यो चाहिँ एउटा हाम्रो चाहिँ सनातन, एउटा वैदिक सनातनको सभ्यताबाट उहाँले व्याख्या गर्नुभएको थियो। त्यस्तो उत्कृष्ट फुलबारी थियो यो छ। र यो फुलबारीमा हामी जो छौँ, जे गरिरहेका छौँ, अहिले सबै कुरा नेतृत्वबाट आइसक्यो। हामी विघटनको सङ्घारमा अर्थात् हाम्रो पतनको अन्तिम क्षणमा हामी अहिले हाम्रो पुनरुत्थान कसरी गर्ने, हाम्रो नेपाली जाति र नेपाली भाषीको वर्ग उत्थान कसरी गर्ने, हामी कसरी यो देशमा चाहिँ अक्षुण्ण स्वाधीन स्वतन्त्र यो हाम्रो चाहिँ सार्वभौमसत्ता सम्पन्न यो पृथ्वीमा जति पनि देश छन्, जति पनि झन्डा छन्, त्यो चन्द्र सूर्य अविच्छिन्न छ आजसम्म। र त्यो गोर्खाजको अस्तित्व हो, त्यो गोर्खालीको अस्तित्व हो। र त्यो गोर्खालीको अस्तित्व अब कसरी बचाउने र राज संस्था, जुन राज संस्था भन्ने गरिएको छ, हामीले त्यसलाई एकीकरणको लिगेसीमा भन्छौँ। र हामीले स्मरण गरौँ विद्वान नेतृत्वलाई, इतिहासको पुनरावृत्ति एउटै माध्यमबाट हुँदैन र इतिहासको पुनरावृत्ति फरक ढङ्गले आउँछ। अब 21औँ शताब्दीको पहिलो दशकमा छौँ हामी र अब फरक ढङ्गले जान्छ विश्व। विश्व व्यवस्था अहिले फरक ढङ्गले आयो र विश्वमा अहिले शक्ति केन्द्र पनि ध्रुवीकृत भयो र बहुआयामिक बहुध्रुवमा विश्व गयो। र अमेरिका जस्तो शक्तिशाली सम्पन्न शक्ति सम्पन्न देशमा पनि उनीहरूले छुट्टै आफ्नो आयाम, एकपटक फेरि पनि अमेरिका महान, नत्र अमेरिका पनि पतनको चरणमा छ भन्छ। भनेपछि त्यसलाई पनि सङ्कट छ। त्यसलाई किन सङ्कट छ भने यो देवाधिदेवको भूमि हो, त्यो पातालको भूमि हो। हामी शिरमा छौँ, त्यो पातालमा छ, ठ्याक्कै अपोजिटमा छौँ, यसरी बुझिदिनु पर्यो। र हामी महामच्छिन्द्रनाथ, देवाधिदेव मच्छिन्द्रनाथ गुरु गोरखनाथको गुरु हुनुहुन्छ र गुरु गोरखनाथको शक्तिपातबाट र उहाँको आदेशबाट बडा महाराज पृथ्वीनारायण शाह 17, 18, 19, 20 वर्षको जवानले जसरी फिरिङ्गीहरू दक्षिण ब्लकबाट कब्जा गर्दै आए, जसरी त्यो 1400 शताब्दी पछिका हर्नान कोर्टेज, क्रिस्टोफर कोलम्बसहरू त्यो सभ्यता उनीहरूको भाषामा हाइपोथेटिकल, आश्चर्यचकित मान्छेहरू भनेको दैवी शक्ति, ईश्वरीय शक्ति, मेडिटेसन, ध्यान साधना गर्ने शक्ति मान्छेहरू खोज्न हिँडेका यहाँ त आइपुगेनन्। उनीहरू त रेड इन्डियाना भन्दै आजको अमेरिका कब्जा गरे। त्यही आजको अमेरिका जसले कब्जा गरेको छ यहुदीहरू, ती यहुदीहरू ब्रिटेनबाट 1400 शताब्दीपछि ब्रिटेनबाट निस्केका थिए, बेलायतबाट निस्केका थिए, रोमका क्याथोलिक चर्चबाट निस्केका थिए, प्रोटेस्टेन्ट चर्चबाट निस्केका थिए। तिनीहरू युनिफाइड यहुदी भएर इजरायलमा पनि अभ्यास गरिरहेछन्। त्यहाँ चाहिँ फिलिस्तिनीको नाममा तमाम नरसंहार गरिरहेछन् सनातनी, हामी जस्तो सनातनीहरूलाई। ती सनातनी हुन्, प्रकृति पूजक हुन्, जलवायु, पृथ्वी, सूर्य, ब्रह्माण्डको, सौर्यमण्डलको पूजा गर्ने मान्छेहरू हुन् ती फिलिस्तिनीहरू। र त्यो घटनाक्रमलाई लिएर आज विश्व व्यवस्था यस्तो भयो, अमेरिकामै सत्ता अलटपलट भयो। त्यहाँ एउटा प्रजातान्त्रिक उदारवादी तानाशाह, त्यसलाई हामीले प्रजातान्त्रिक उदारवादी तानाशाह भन्ने गरेका छौँ हाम्रो विचार समूहले। र त्यो चाहिँ को थियो भन्दा पुँजीवादी धनाढ्य, प्रोक्सी गभर्मेन्ट चलाउने। त्यसले चाहिँ के गर्यो भन्नुहुन्छ भने यति हद पार गर्यो, औलो दिँदा डुडुलको निल्यो, यस्तो स्थिति बनायो। त्यहाँको नौ धनाढ्यको बिचमै तपाईँको ध्रुवीकृत गरायो। जस्तै एलन मस्क अहिले डोनाल्ड ट्रम्पको खेमामा छन्, उनी मन्त्री स्तरमा छन्, उनको एक मात्र छोरोलाई तपाईँको छोरा थियो छोरी बनाइदियो, लिङ्ग परिवर्तन गराइदियो। र त्यो प्रोक्सी गभर्मेन्टमा यस्तो युद्ध भयो, एलन मस्कले आफ्नो जीवनको सम्पूर्ण दाउमा राखेर, सम्पत्ति दाउमा राखेर डोनाल्ड ट्रम्पलाई जिताएर उनले के भनिदियो भने तिमीहरू त्यो यो अब सिधा हाम्रो नेपालीले बुझ्ने भाषामा भनौँ, उनीहरूको भाषामा धेरै छन् एलपिजिटी के के भन्छ, हाम्रो भाषामा चाहिँ छोरा छोरा छोरी छोरी बे गर्ने। हेर्नुहोस् है, नेपालमा छोरी छोरी छोरा छोरा बे गराइदियो, अहिले प्रमाणपत्र दिएको छ यसको सरकारले। त्यसै गरी यसले के ल्याउँदैछ भन्दा बिना बाउको छोरा वंशज हुनु नपर्ने, कुनै पनि बाउको टुङ्गो लाग्नै नपर्ने, बिना बाउको छोरा, यो अध्यादेश ल्याउँदैछ। हेर्नुहोस् है, त्यो चिज विश्व व्यवस्थामा त्यसलाई खारेजी गरेर गइरहेछ, जसले लागू गर्यो त्यसको फ्ल्यागै जलाइरहेछ। अब यिनीहरू यहाँ लागू गरिरहेछ भनेपछि यो सम्पूर्ण कुरा यिनीहरू चाहिँ अहिले पतनको चरणमा छ। मैले भन्न खोजेको तपाईँहरूलाई कस्तो हो भने विश्व ध्रुवीकरण बहुध्रुवमा गयो, यस्तो भन्ने स्थितिमा बन्यो। अब अमेरिकनको राष्ट्रपति डोनाल्ड ट्रम्प क्याथोलिक, आर्थोडक्स, अब आर्थोडक्स, त्यसै गरी रसियनहरू पनि आर्थोडक्स। त रसियनको भ्लादिमिर पुटिनको एउटा चाहिँ सल्लाहकार छ, दार्शनिक सल्लाहकार छ, एलेक्जेन्डर दुगिन भन्ने। त्यो दुगिनले के भनिरहेछ अहिले भने एउटै विचार रीति सिद्धान्त भएका मान्छेहरू फरक ढङ्गले नबस भन्छ। अब त्यो अमेरिकनप्रति उनीहरू अलिक सद्भाव राख्छ, समभाव राख्छ। त तिनीहरू के कारणले राख्छ भने यिनीहरू आर्थोडक्स हो। त यिनीहरूले भन्न खोजेको कहाँनिर आइपुग्यो भन्दाखेरि यहाँ हामी पनि 70-75% भारतीय वैष्णवहरू, तर हामी शिवको भूमिमा छौँ, किराँतीहरूको भूमिमा छौँ। आज मुद्दा त यहाँ उठिरहेछ। त त्यो अमेरिकनहरूले चलाएको, त्यो क्रिस्चियन एनजिओ आइएनजिओ मार्काका मान्छेले चलाएको, युनिफिकेसन चर्चवालाले चलाएको मान्छेहरू कहाँ आइपुग्यो धक्का हान्न भनेपछि आफ्नो अमेरिकाबाट खेदियो, त्यहाँबाट बहिष्कृत भयो, त्यहाँबाट सम्पूर्ण रूपमा उनीहरूको प्रोक्सी गभर्मेन्ट हार्यो धनाढ्यहरूको। त कहाँ आयो भन्नुहुन्छ भने यहाँ हाम्रो चुम्लुङ आमा माता पाथिभरामा आयो। हेर्नुहोस्, पुँजीवादीहरू यसरी आउँछ। त्यसको नेतृत्व चन्द्र ढकाल नाम गरेको एउटा चाहिँ उद्योगीहरूको कमान्डरले गरिरहेछ। त्यो खास गरिकन युनिफिकेसन चर्च भने हामीले एकनाथ ढकाल, यस्तो मान्छेहरूले त्यहाँ धक्का दिन आइरहेछ भनेपछि यिनीहरू के चाहिरहेछ भने यिनीहरू चाहिँ अब शान्ति स्थापना गयो भने हामी बाहिरिनुपर्छ। यहाँ कन्फर्टेसन चाहिँ कसरी गराउने, डोनेसन चाहिँ के दिनु पर्यो भन्दा यदि त्यो करेक्सन भएन भने, हिमाली हिन्दू अधिराज्य कायम भएन भने हाम्रो देश बटवारा हुने अवस्था छ। बटवारा कहाँनिर हुने हो भने भारतका पूर्ववर्ती राज्य मणिपुर, मिजोरम, केरला, हेर्नुहोस् नागाल्यान्ड, त्यहाँ जुन मान्छे कम्युनिस्टको नाममा मारिरहेछ अहिले, त्यहाँको प्रोक्सी डिप स्टेट गभर्मेन्ट हो त्यो धनाढ्यले चलाउँछ, मुकेश अम्बानीले मार्यो भन्छु मैले। नेपालमा हाम्रा चुमुलुङमा जो जो चाहिँ त्यो केबुल कार बनाएर मेरो जैविक सभ्यता नष्ट गर्नु हुँदैन, यसलाई डेटिङ स्पोर्ट, सुटिङ स्पोर्ट बनाउनु हुँदैन भनेका मान्छेमाथि गोली हान्यो। त्यो गोली कसले हान्यो? व्यवसायीले हान्यो। उदय बाइक सङ्घको चन्द्र ढकालले हान्यो। त्यो कसले हान्यो भन्नुहुन्छ भने व्यवसायी यो धनाढ्य मार्काले हान्यो। त्यो त यो सरकारलाई पनि थाहा छैन, यो सरकार एनजिओ आइएनजिओले चलाउँछ, नेपालीको हातमा छैन। यो हामीले भन्न खोजेको यहाँनिर हो। त यो भइसकेपछि उनीहरू मुद्दामा छ। यदि त्यो करेक्सन भएन भने उनको देश बटवारा भएर भारतका पूर्ववर्ती राज्य र नेपालको धरान, त्यो म्याङलुङदेखि फिरिमसम्म तल एउटा मन्त्रीज्यू आउनुभएको थियो, बाइबल मान्नुहोस् भने तँलाई थुन्छु र तँलाई म के गर्छु, जेल हाल्छु। त्यो किराँती नै लेख्छ है उसले फेरि। त मुद्दा त यहाँ हो नि त। यो मुद्दा ठ्याक्कै यहाँ आएर अड्किया छ। अब यदि भारतले करेक्सन गरेन भने भारतीय महासङ्घ फुट्छ। त भारतीय महासङ्घ आफ्नो आँखा अगाडि फुटेको हेर्छ भने यहाँ के गर्नुपर्ने गर्छ? त्यो मुद्दा निरन्तर जारी छ। अघिल्लो पटक पनि धार्मिक पृष्ठभूमिमै हाम्रो भ्रमण भयो महाराज सरकारको, त्यहाँ मनमोहन सिंह जानुभयो, त्यो कसले गर्यो? उहाँको स्वर्गवास होस्।
अब अहिले चाहिँ महाराज सरकारको अहिले हामी छौँ पृष्ठभूमिमा छलफल भइरहेछ, आज शनिबार हो र केही नेपालका गिरिजाबाबुले भन्ने गरेको थिए, मैले पहिला भनेको थिएँ रोयलिस्टले चलाएको मान्छेहरू एक्टिभ छन्, त्यसले सबभन्दा बढी गणतन्त्रको कुरा गर्छ र दरबारको विरोध गर्छ भन्थे। त्यस्ता मान्छेका युवा नेतृत्व पनि पश्चिम नेपाल हुँदै त्यतै लखनऊतिरै हान्ने कुरा पनि छ। भनेपछि हामी कहाँ आउनु पर्यो राष्ट्रवादी देशभक्तहरू भने जसले यो सङ्कट खडा गर्यो, जो मान्छेले 1903 देखि 2058 सालको जेठ 19 गते नारायण हिटीमा 8:15 बजे पाकेको भात खान नदिकन प्रज्वल शमशेर जङ्गबहादुर राणाको सेना जय जय गोरख जय जय काली, काली र गोरख गढमा मारिस। इतिहासले तिमीहरूलाई समीक्षा गर्छ, तिमीहरूलाई दण्ड गर्छ, याद गर, तँलाई छोड्नेवाला छैन। म यसरी भनिरहेको छु, तिमीहरू किन लक पैदल मार्गलाई, तिमीहरू सिन्धुली गढीमा हारेको किन लक 2400 फिलिङ्गी तेरो 1700 प्लस मारिदिएको नि, आज त किन लक पैदल मार्ग बनाइस् नि प्रभुराम शर्माज्यू। त तपाईँहरूलाई इतिहासले समीक्षा गर्छ। त इतिहासको समीक्षा त भयो, हार्ड पावर प्रयोग गर्दा सेना प्रयोग गर्ने कुरा पनि भयो, अस्ति छलफल त भयो, राजाले त स्वीकार गरिदिनु भयो। त दरबार हत्याकाण्डमा जोडिएको बेबी किङ र सेरेमोनियल किङ त मैले तत्कालीन बाबुराम भट्टराई र इन्द्र लोहनी स्वर्गीय कान्तिपुर मिडिया र त्यो प्रज्वल शमशेर जङ्गबहादुर राणासँग जोडिएको लिगेसी त्यो रुखमा फलेको रुक्माङ्गद कटुवाल मार्फत त मैले परित्याग गरेको विषय भयो। त अर्को विषयमा छलफल भइरहेछ अहिले। त परमाधिपति अतिरथी प्रधान सेनापतिले मैले दरबार हत्याकाण्डको जिम्मा लिन भनेको छ प्रज्वल शमशेर, तपाईँ अमेरिकामा जीवित हुनुहुन्छ, तपाईँ जिउँदो हुँदै छलफल हुन्छ नि। त अहिले तपाईँको बारेमा छलफल भइरहेछ भारतीय महासङ्घमा। त नेपाली सेनालाई कसरी निर्मलीकरण गर्ने, यसलाई कसरी करेक्सन गर्ने? नारायणहिटी हत्याकाण्डमा त त्यो श्रेष्ठजीको नेतृत्वमा रहेका प्रहरी कसले बाहिर ल्याए हत्याकाण्डभन्दा अगाडि? र जेठ 3 गते झुरुङजी चिनिया प्रधानमन्त्री आएर केरुङ काठमाडौँको बाटोको सन्धि भइसकेपछि 16 दिन पछाडि कसरी हाडको गरिस्? यस कारणले म सेनाको जिम्मा लिन्न भन्नुहुन्छ नि राजाले। 135 करोड समग्र विश्वभरिका हिन्दूहरूको परमाधिपति अतिरथी सेनाधिपति भएर आउनुहुन्छ, हिन्दू सम्राट भएर आउनुहुन्छ उहाँ। त इतिहासले समीक्षा त गर्छ नि, इतिहास त एउटै पृष्ठभूमिमा त एउटै फेरिस्तामा त पुनरावृत्ति भएर त आउँदैन नि त। त्यो यो चाहिँ के हो भने शिर हो, यो शिर भूमि हो। यो शिर भूमि देवाधिदेव पशुपतिनाथको भूमिमा अहिले त्यो सङ्कट टार्नको लागि चिनिया ताओ र कन्फ्युसियससँग दुईपटक मोदीजीले छलफल गर्नुभयो। यसलाई कमजोरी नठान्नुहोस् तपाईँहरूले, तपाईँहरू पनि घेराबन्दी हुनुहुन्छ। चिनिया सागरमा तपाईँका विरुद्ध चिनिया क्वाड छ, त्यहाँ ताइवान कार्ड छ, जापानिज क्वाड छ।
सानो राजा ल्याउनलाई भारत भएको हो।
सुनिबक्सेला चिनियाहरूलाई म एउटा चुनौती दिन चाहन्छु, तपाईँहरूसँग पनि हामीले बेत्रावती सन्धि गरे हो नि, तपाईँहरूसँग हामीले युद्ध गरेर बेत्रावती सन्धि गरे हो। त्यसो हो भने तपाईँ किन मोदीजीले अजय डोभाल पठाउनु भयो, तपाईँले खाली हात पठाउनु भयो, त्यहाँबाट तपाईँले परराष्ट्र सचिवज्यू मुख्य सचिव पठाएर मिश्रीजी पठाइसकेपछि मिश्रीजीसँगको छलफल के हो? त्यो तपाईँहरूले किन तपाईँ मै मागेर ढुङ्गो लुकाउनुहुन्छ? तपाईँमाथिको पनि सङ्कट हो। तपाईँहरूले जसरी त अफगानिस्तान क्वाड बनाइरहनु भएको छ नि, त अफगानिस्तान क्वाडमा रसिया आयो, ठिक छ, इरानका आयतुल्ला खामुनीजी नै आउनुभयो, धर्मगुरु हो, हामी उनलाई सिया हो, हामी सम्मान गर्छौँ। यो आर्दोगन, यो चाहिँ टर्कीको आर्दोगन गद्दार सुन्नी तपाईँलाई दुःख दियो, आयतुल्ला खामेनीलाई हाम्रो सलाम छ। तर चिनियाहरूले ताओ र कन्फ्युसियसले किता कार्य गर्नु पर्यो नि। त हिमालय हिन्दू अधिराज्य यदि बटवारा भएर हाम्रो युरेनियम, हाम्रो माथिल्लो भूभागको, म दोलखाको हो, तपाईँको अर्धनागरिकै हो म, चिनियाहरूको, मलाई तपाईँले एउटा डकुमेन्ट दिनुभएको छ। त जस्तै तपाईँसँग जोडिएका बोर्डरका सबै तपाईँको अहिले आधा देश मान्नुहुन्छ, तपाईँले कतै पूर्व पश्चिम राजमार्गदेखि माथितिर सबै मेरो भन्न खोज्नु भएको त होइन। त त्यस्तो हो भने तपाईँको यो अफगानिस्तान क्वाडले नि काम गर्न नसक्छ। तपाईँलाई सिधै डोनाल्ड ट्रम्प आउँदै हुनुहुन्छ मोदीजीलाई भेट्न, अब यो चाहिँ यो जापानिज क्वाड लिएर यो ताइवान सागरमा, त त्यति बेला तपाईँको हातबाट मोदीजी भाग्नु होला। यो मिश्रीजीले जे चिज लिएर आउनु भएको छ त्यसलाई स्वीकार्नुहोस्। र महाराज राज सरकारको जुन छलफल भइरहेछ अहिले, जुन चिज योगी आदित्यनाथले हामीमाथि चाहिँ एउटा सदस्यता राख्नु भएको छ, त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर समीक्षा गरेर र तपाईँहरू पनि यो हिजो हेर्नुहोस् है, हिजो हाम्रो रसियाले हामीलाई एउटा भिटो प्रयोग गर्यो कि हजुर, त्यति बेला चाहिँ इन्डियन टेरिटोरीमा बस्नुपर्छ, दुईपटक भिटो प्रयोग गर्यो। महेन्द्र महाराज राज सरकारलाई कति सङ्कट पर्यो। त महेन्द्र महाराज राज सरकारले तपाईँको दुइटै हिलमा दुइटै सदनमा छलफल गरेर त आज अमेरिकाको यहुदी आजको डेटमा एकपटक फेरि अमेरिका महान भन्न पाउनु भएको छ नि। यदि हाम्रो महाराज राज महेन्द्रले तपाईँको दुइटै सदनमा साथ दिएर अहिले साथीहरूले युनाइटेड नेसनमा महेन्द्रलाई यसो हिँडेको सबै यता माथि पोडियम माथि मान्छे उठेको देख्नुहुन्छ नि, त्यो सम्मान दिएको लिएको भएर तपाईँको अमेरिका महान भएको। अब यदि हामीले सनातन शिवको भूमिले यदि अमेरिकालाई साथ छोड्दाखेरि तपाईँहरूको पनि पतन निश्चित छ। अमेरिकीहरू, तपाईँहरूले यो कमल थापा, यो डोरबहादुर दाईको छोराहरू, तपाईँ अमेरिकीहरू ख्याल गर्नुहोस्, त्यहाँ महाराज राज सरकारलाई 10,000 धर्मगुरुहरू लामाहरूले लुम्बिनीमा अभिनन्दन गर्नुभयो, राज्य अभिषेक गर्नुभयो। त्यो राज्य अभिषेक दुधले नुहाउनु भयो, 108 लिटर, यो बाहिर आएको छैन, आज आयो, ठिक छ, गल्ती भयो, बोल्दै जाँदा गल्ती हुन्छ हजुर, माफ। त अभिषेकपछि तपाईँ कसरी भेट्नुभयो? त्यो भैरवाको छेउमा कमल थापाजी, तपाईँहरू अमेरिकन, तपाईँहरू आज 14 अर्ब पैसा युरोपियन युनियनको चर्च मिसनरीबाट ल्याएर नेपालका देशभक्तहरू मारी भन्ने डाक्टर केबी रोकाया, एकनाथ ढकाल, तपाईँहरू देवेन्द्र नेपाली आदरणीय सम्माननीय आजको राष्ट्रपतिज्यूको पनि दाई, शेरबहादुरको पनि दाई, काङ्ग्रेसको दाई, तपाईँ देवेन्द्र नेपाली, तपाईँ डाक्टर जगमान गुरुङ, तपाईँ शास्त्रदत्त पन्त सम्मानित व्यक्तित्व, तपाईँ शास्त्रदत्त पन्तज्यूको त चीनमा र अमेरिकामा विश्वविद्यालयमा पढाइ हुन्छ। नेपाल र भारतको डक्ट्राइनमा र डक्ट्राइन के हो भनेर तपाईँ विश्वविद्यालय अमेरिका र चीनमा विश्वविद्यालयमा तपाईँको पुस्तक पढाइ हुन्छ। अनि तपाईँ चर्च मिसनरीबाट ल्याएर 14 अरब ल्याएर मेरो दाई स्वर्गीय आदरणीय प्राचार्य हेड सर तोरणबहादुर खड्का, मेरो भाउजू वृद्धै हुनुहुन्छ, आमा अहिले रोइरहनु भएको छ, छोराछोरी नाबालक छन्, म कान्छु भाइ पीडामा छटपटिएर देश बचाउन कुदिरहेको छु। त तपाईँहरूले मेरो दाईलाई स्कुलबाट लगेर घाँटी काटेर टाउको छुट्याएर छोड्दा त त्यो एकनाथ ढकाल र त्यो चर्च युनिफिकेसन चर्च मिसनरीको डाक्टर केबी रोकायाले ल्याएको हिन्दू राज्य कस्तो हुन्छ? कस्तो हिन्दू राज्य ल्याउन खोज्दैछ? त्यसलाई पश्चिमा वेस्टर्नर मित्रहरूलाई पनि हामी के भन्न चाहन्छौँ भने यो किताब यो लेयर हटाउनुहोस्, वेस्टर्नरहरूले पनि यो लेयर हटाउनुहोस्, सेकेन्ड लेयर लिएर आउनुहोस्, नयाँ युवा लिएर आउनुहोस्।
तपाईँ डायलग ककला के
तपाईँहरूको पनि आफ्नो प्लेटफर्म चाहिन्छ होइन? यो विश्व बहुध्रुवमा गइसक्यो होइन?
त्यो नयाँ युवा तपाईँ बन्न सक्नुहुन्न रामचन्द्र?
हामीले भनिरहेका छौँ वैदिक सनातन हिमाली हिन्दू अधिराज्यको लागि इतिहास नयाँ सिनारीमा आयो, त्यही फेरिस्तामा आउँदैन। मैले 3 पटक दोहोऱ्याएँ तपाईँलाई।
तपाईँले जस्तै चाइना र भारतको ग्रिन सिग्नल भइसकेको भन्ने खालको आशा व्यक्त गर्नुभयो राजा ल्याउनलाई, अनि अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प पनि चाँडै नै भारत आउँदै हुनुहुन्छ भन्नुभयो।
भारतीय महासङ्घ
के नेपालमा राज संस्था स्थापना गर्नलाई यो मिटिङ हुँदैछ, भेटघाट हुँदैछ?
जापानिज क्वाड मार्फत आउँदै हुनुहुन्छ। अब नेपाली जाति र नेपाली भाषीलाई नेपालको राजा हट्नुपर्छ हटाउनुपर्छ कहीँ आन्दोलन भएको छैन। मलाई दस्तावेज दिनु होला। आन्दोलन हुँदै गयो हुँदै गयो त गिरिजा
होइन, ल्याउनुपर्छ भनेर त आन्दोलन भइरहेछ, तपाईँले गइराख्नु भएको छ नि।
राजाको विरुद्धमा भएको आन्दोलन पनि पहिलो त इतिहासलाई नकोट्याइकन वर्तमानमा आउनै सकिन्न। त त्यतिखेर गिरिजाबाबुले 5-7 जना मान्छे लिएर रत्न पार्कमा राख्दाखेरि त गिरिजाबाबुको टाउको फुटाउँदाखेरि फोटोहरू त आइरह्यो नि। त हामीले कुन चाहिँ दाई भने एउटा पत्रकारमा मिडियाकै मान्छे हुन् के त मलाई, त उहाँहरू जस्तो मान्छेहरूले जसरी राजाको बदनाम गराउनु भयो, खास गरिकन कान्तिपुर मिडिया, कैलाश सिरुयाको मिडिया, त्यो चाहिँ घाँसीराम मारवाडी हुन्, उनी मातृका कोइराला
त्यो हिजोको थियो, अब आज ल्याउनलाई के के हुँदैछ त्यो भन्नुहोस् न।
होइन, त्यो उनीहरूले उठाएको आन्दोलनमा राजाको फ्याँक्ने मुद्दा छैन कि। त कहाँनिर आयो भन्दा महाराजा धिराज सरकारले पुनर्जीवित गरेको संसद, त उहाँले पुनर्जीवित गरेको संसदमा 84 जना माओवादीहरू आउनुभयो। त 84 जना माओवादीलाई त कसले जलसेचन गर्यो त? जनताको जनमत सङ्ग्रहबाट त होइन नि। त जनताको मतको सङ्ग्रहबाट नआएको 84 जना माओवादीले कसरी राजालाई निलम्बन गर्न सक्छ? यो ऐतिहासिक त्रुटि हो, यो ऐतिहासिक भुल हो, यो छलकपट हो। त यो छलकपट बढ्दै गएपछि तपाईँहरूले 5 बुँदा 7 बुँदाको व्याख्या गर्नुभयो नि। त 5 बुँदा 7 बुँदा त यसपछि आएको कुरा हो। त पहिलो कुरा त संसदको पुनर्स्थापना भयो, त 84 जना माओवादी आउनुभयो, त्यस मार्फत राजालाई निलम्बन गर्ने कुरा भयो। यो सरासर झुट छ। त पत्रकार सम्मेलन तपाईँले पनि कुरा उठाउनुभयो, बदनाम गर्यो।
अनि माहौल, राजा फर्किने माहौल चाहिँ कसरी हुँदैछ?
यो माहौल चाहिँ कसरी भयो भने सङ्कट, इतिहासको सङ्कट। यदि नेपालको मुकुट, राजमुकुट यो हिमाली हिन्दू अधिराज्य नेपाललाई अक्षुण्ण रूपमा राख्न सकिएन भने, मैले फेरि जोडेँ, म्यानमारको केही टापु, शेख हसिना ओजेजीले भनेको बर्माका केही टापु, उहाँले भन्नुभयो भारतमा आएर, अरे चीन जाँदा त मैले मोदीजीलाई भेटेर गएको थिएँ, त चीनबाट फर्केर आउँदा मेरो सत्ता उलटपलट हुने स्थिति बन्यो, त मलाई अदालतले खेल्यो भित्र।
अनि त्यो टापुले
त अदालतमा मैले भने ठिक छ आरक्षण मेरो बाबुबाजेले बनाएको देश हो, मेरो बाबुबाजेले बनाएको देशमा त मेरो बाबुबाजेले आरक्षण दिएछन्, गल्ती भयो, बाँकी 10% रहेछ, यो म खारेजी गरिदिन्छु, अब मेरा मान्छेलाई चाहिँदैन। त तपाईँको अदालतले किन खेल्यो? तपाईँको अदालतले खेलेपछि त शेख हसिना ओजेजीले मुद्दा लड्दै जाँदा अदालतले फेरि फिर्ता गरिदियो, उहाँको मागै थिएन, जनता उठायो, को आयो त्यहाँ? को आयो भन्दा त्यहाँ अन्तर्राष्ट्रिय आतङ्कवादी आयो। यस्तो चाहिँ त्यसलाई कसरी व्याख्या गर्नु, अब यहुदी आयो र एकाएक त्यो चाहिँ सनातन हिन्दू र एक किसिमका मुसलमानको विरुद्धमा बर्बर दमन भयो र उनले इन्डियामा गरे भगवान् मोदीजी तपाईँलाई भेटेर चिन गएको मेरो सत्ता ढल्यो।
होइन। अनि अब के हो?
अब के सुन्नुहोस्, केही टापु मैले दिएको भए मेरो सत्ता जाँदैन थियो भन्नुभयो नि, त्यो मैले म्यानमारदेखि बङ्गलादेशदेखि अहिले भनेको मैले भारतका उत्तर पूर्वी राज्यहरू मणिपुर, मिजोरम, केरलादेखि मेरो धरानको मिसनरीहरू छ त्यहाँ पास्टर 360वटा चर्च लिएर बसिया छ।
होइन, सक्नु न। अनि यो दोहोऱ्याइसक्नुहोस् न।
त त्यो चिज चाहिँ
अब राज संस्था चाहिँ कसरी फर्काउनुहुन्छ? रातभरि आन्दोलनमा हुनुहुन्छ तपाईँ, अब खालि इतिहास मात्रै भनेर जनतालाई बुझाउनु खोज्नुभएको के हो?
अब फर्कने हो।
त्योभन्दा पनि बढी जुन सेनारियो बनेको भन्ने सङ्केत देखिएको छ त्यो चाहिँ कतिसम्म सत्य हो? त्यसलाई टेकेर नेपालमा राज संस्था स्थापना भयो भने फलिफाप हुन्छ कि हुँदैन?
यस्तो भयो, नेपालमा यिनै राजनीतिक दलबाट अगाडि बढ्दा संसदको सबभन्दा ठुलो दुईटा दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधनको मुद्दा लिएर सरकार बन्या हो। त खै त संशोधन त भएन।
त संशोधन नहुँदा नहुँदै उहाँहरूले चिनिया महासङ्घमा गएर चिनिया जनमुक्ति सेनाको फ्रेमवर्कमा बिआरआई लिएर आउनुभयो। त चिनिया मित्रहरूको कुनै पनि यहाँ प्रोजेक्ट आउनु हुँदैन भन्ने एउटा डक्ट्राइन बोकेर बसेका इन्डो पश्चिमाहरू त्यो मुभमेन्टका विरुद्धमा जानुपर्ने, तर खास गरिकन त काङ्ग्रेस एमाले एक भएर आए। अब योबाट पनि हुँदो रहेछ भनेर पश्चिमाहरूलाई पनि करेक्सन गर्नु पर्यो। त पश्चिमालाई करेक्सन सुनिस्यो, पश्चिमालाई करेक्सन गर्दै जाँदा अब नेपालको सेनालाई सङ्कट पर्यो। त नेपालको सेनालाई सङ्कट कहाँनिर पर्यो भन्नुहुन्छ भने कसले जिम्मा लिइदिने? भारतीय मानवता सेना हो।
होइन, नेपालको सेनालाई सङ्कट परेर नेपालमा राष्ट्रसत्ता फर्किन्छ?
हो,
हाम्रो प्रश्नको उत्तर दिनु न।
नेपालको सेनालाई पनि सङ्कट पर्यो र भारतीय महासङ्घमा पनि यो मिसनरीहरूको खास गरी क्रिस्चियनिटीको प्रभाव पर्यो। भारतका उत्तर पूर्वी राज्य फुट्ने भयो त अब खालिस्तानीलाई कसले बचाउँछ? त खालिस्तानीको कमान्डरलाई लिएर डोनाल्ड ट्रम्पले शपथ ग्रहण समारोहमा आफ्नो शपथ ग्रहण प्रमुख अतिथि बनाउनु भयो खालिस्तानी कमान्डरलाई। त खालिस्तानसँग त क्यानाडा र इन्डियाको त लडाइँ भइरहेछ। तपाईँले कसरी बुझिदिनु पर्यो भन्दाखेरि मोदीजीलाई नबोलाउने, त्यहाँ चाहिँ तपाईँको परराष्ट्र मन्त्रीलाई बोलाउने, जयशङ्करजीलाई, एस जयशङ्करजीलाई, सुब्रमण्यमलाई। अब त्यसमा चाहिँ अनि उसकै इन्डियाको विरुद्धमा, इन्डियाको म कुनै पनि तपाईँको इन्डियन टेरिटोरीमा छैन र इन्डिया राष्ट्रवादभित्र छैन भन्ने एउटा चाहिँ तपाईँको खालिस्तानीहरूलाई लिएर उहाँले शपथ ग्रहण गरेपछि समस्या आयो। मैले समग्रमा भन्न खोज्दा मैले यसलाई टुङ्ग्याइहालौँ। अब मैले मेरो कुरा जनताको माझ, यो सङ्कट आजसम्म नेपाली जाति र नेपाली भाषीलाई जसले बर्बाद गरे हो त्यसलाई सङ्कट पर्यो, भारतीय मित्रहरूलाई पनि सङ्कट पर्यो। त भारतीय आफ्नो देश फुटेको हेर्छ त त्यो कारणले उनको देश बचाउनलाई पनि हाम्रो देशको मुकुट चाहियो। वैदिक सनातन प्राचीन हिमाली हिन्दू अधिराज्य विश्वभरि कति छौँ हामी? 150 करोडभन्दा बढी हिन्दूहरूको विश्व सम्राट भएर नेपाल एउटा हिन्दू अधिराज्य भएर बस्छ। अब यसको लागि सबै पार्टी आउँछन्, काङ्ग्रेस पार्टी पनि आइसक्यो, एमाले पार्टी पनि आइसक्यो, खालि मुख खोल्न बाँकी हो। चिन्ता नगर्नुहोस्। नेपाली जनताकै आवरणमा आन्दोलन भयो, सानो आन्दोलन चाहिँ हामीले उठाउनुपर्छ। सैनिक मार्फत सैनिक मुभमेन्टबाट खोजिएको थियो, सैनिक मुभमेन्ट अस्वीकार गर्नुभयो सरकारले र अलिकति पब्लिक मुभमेन्टै भन्नुभयो। पब्लिक मुभमेन्टमा जो जति हजुरहरूले नेतृत्व गरिरहनु भएको छ सङ्कटपूर्ण घडीमा पनि, र यो हजुरहरूले नेतृत्व गर्नु पर्यो। अब फेरि राजा आउने, तर फेरि वेस्टर्नहरूबाट तिनै गगन थापाहरू तिनै कमल थापा आउने भए अब यो चाहिँ फेरि छलफलकै विषय बन्यो होइन। जसले राजालाई आजसम्म सङ्कट पार्यो तिनै मान्छे राजउत्तराधिकारी भएर नेतृत्वमा आउने भए त्यो चाहिँ नेपाली जनताले बहस गर्नु पर्ला। तर राजा त आउनुभयो, कुनै पनि परिस्थितिमा राजा आउनुभयो, सम्हालेर बस्नु नेपाली जनता, जय जयकार गर्न हामी एउटा नागरिक अभिनन्दन गराएर यो वैशाखको 7 गतेसम्ममा एउटा करेक्सन गर्ने, त्यसपछि महाराज सरकारले पनि सबै मित्रहरूको एक ढङ्गले हुने गरी फेरि अर्को चरणमा जाने। कता कता चाहिँ संसारको सम्राट चाहिँ नवयुवराज हृदयेन्द्र सरकार भनेर पनि आयो। अब किनभने अब अमेरिकन दार्शनिकले पनि भन्नुभएको छ, तपाईँलाई धन्यवाद, अमेरिकामै हुनुहुन्छ तपाईँ, म तपाईँलाई यहाँबाट सम्मान गर्न चाहन्छु।